नेकपा एमालेको केन्द्रीय कमिटिको आठौं पूर्ण बैठक आइतबारबाट सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। सो प्रतिवेदनमाथि छलफल सुरु भएको छ। प्रतिवेदनमा नयाँ राजनीतिक कोष एमाले र नेपाली कंग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर लगायतका विषय छन्। यस्तै गठबन्धन पछिका 6 महिना अस्थिरता, अराजकता र प्रायोजित निराशाका प्रयास, बदलिदो विश्व परिवेश र नेपालको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण लगायतका विषयवस्तु रहेका छन्। एक रिपोर्ट।
पुस 10 गतेको नेकपा एमाले सचिवालय बैठकले पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई संगठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको थियो। यस्तै बैठकले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिना निलम्बनको निर्णय गरेको थियो। आइतबारबाट सुरु भएको एमालेको केन्द्रीय कमिटिको आठौं बैठक सुरु भए लगत्तै महासचिव शङ्कर पोखरेलले सचिवालय बैठकले गरेका निर्णयहरू अनुमोदनका लागि पेश गरेका थिए। सचिवालयका निर्णयहरू केन्द्रीय समिति सदस्यहरूले हुबहु ध्वनि मतका साथ अनुमोदन गरेका छन्। केन्द्रीय सदस्यहरूलाई यो विषयमा बोल्न समेत दिइएको थिएन। सचिवालय बैठकले गरेको निर्णयलाई केन्द्रीय कमिटीबाट पनि हुबहु पारित गर्नुमा नेतृत्वको चलाखीपूर्ण तरिका देखिन्छ।
स्पष्टीकरण पनि कुनै प्रत्युत्तर दिनु भएन, पार्टी सदस्य नवीकरण गर्नु भएन। यसो भन्न सकिन्छ उहाँ पार्टीभित्रै नै उहाँले पार्टीको केन्द्रीय सल्लाहकार समितिमा उहाँ स्वतः सङ्गठित हुनुहुन्थ्यो, त्यहाँ गएर शपथै लिनु भएन भनेपछि त पार्टीको नियमित गतिविधिमै उहाँ संलग्न हुनुहुन्न थियो भनेपछि अरू कुरा त धेरै भन्नुपर्ने नै भएन। त्यसैले निर्णय कार्यान्वयनको निर्णय चाहिँ अनुमोदनका लागि प्रस्तुत भयो। कारबाहीको निर्णय केन्द्रीय कमिटीले गडगाड तालिका साथ त्यसलाई चाहिँ अनुमोदन गर्यो।
पार्टीका नेताहरूमाथि हठात कारबाहीको डन्डा वर्षाएपछि एमालेप्रति असन्तुष्टि त बढेको छ नै, त्यसमा पनि एमाले पार्टीभित्रै नेतृत्वको आलोचना भइरहेको छ। यो कारबाहीको निर्णायक भूमिकामा अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल देखिएका छन्। उनीहरू विरुद्ध पार्टीबाट निष्कासित भएका भीम रावलले सार्वजनिक कार्यक्रमबाटै कटाक्ष समेत गरेका छन्। यो कटाक्षपछि ओली र पोखरेल झन चिडिएका छन्। त्यसैले पनि केन्द्रीय कमिटीबाट पनि रावलमाथिको कारबाही अनुमोदन गरेपछि आफूहरू बलियो बन्ने उनीहरूको दाउ नै रहेको देखिन्छ। अर्कोतर्फ अध्यक्ष ओलीले पार्टीको लोकप्रियता घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू लागेको आरोप लगाएका छन्। पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन केन्द्रीय सदस्यहरूलाई अध्यक्ष ओलीको आग्रह छ।
आन्दोलन, राजनीतिक यात्राका क्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छ। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ।
अध्यक्ष ओलीले पेश गरेको प्रतिवेदनमा सहकारी ठगी सम्बन्धमा सरकारले गरेको अनुसन्धान र अभियोजन राजनीतिक प्रतिशोध नभएको पुष्टि भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा ठगीको अनुसन्धान र अभियोजनमा सत्तारूढ पार्टी सम्बद्ध व्यक्तिहरू नै तानिएकाले त्यस्तो आरोपलाई मिथ्या प्रमाणित गरिएको बताइएको छ। एमाले अध्यक्ष ओलीले आफ्नो प्रतिवेदनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपा नेताहरूप्रति आक्रोश पोख्दा सत्ता सहयात्री काङ्ग्रेसप्रति भने नरम देखिएका छन्।